मेरो चाहिँ केही अवस्था छैन। मेरो खाने बस्ने ठाउँ अब कुनै केही स्थितिले चाहिँ यसरी उपचार गर्ने गरेर पालन पोषण जान्न कसरी नै भनेर मलाई धेरै चिन्ता लागेको छ, धेरै उ भएको छ। अनि त्यही कारण के
अब यो खुट्टा काटिनु पूर्व चाहिँ कसरी त्यहाँका हस्पिटलको डाक्टरले के भने?
अब त्यहाँको डाक्टरले चाहिँ यस्तो भनेको थियो कि अब यो खुट्टा काटेन भने अब मान्छे नै बस्ने सम्भव थिएन भने यस्तो कुरो गरेको थियो।
150 भन्दा बढी महिला दिदीबहिनीहरू जो विदेशमा बेचिराखेका छन्, ती दिदीबहिनीहरूको उद्धारमा रात दिन लागिरहनु भएको एकजना समाजसेवी आङ कामी शेर्पा हामीसँग हुनुहुन्छ।
यो चाहिँ हाम्रो मेरो काका छ, औजल अमेरिका र पठाएको है।
प्लस
कति 53,572 त्यति पठाएको छ।
53,072। यो खुट्टा काटिनु पूर्व चाहिँ कसरी त्यहाँका हस्पिटलको डाक्टरले के भने?
अब त्यहाँको डाक्टरले चाहिँ यस्तो भनेको थियो कि अब यो खुट्टा काटेन भने अब मान्छे नै बस्ने सम्भव थिएन भने यस्तो कुरो गरेको थियो।
ऊ खुट्टा काटेर त्यसो अवस्थामा आउँदा म धेरै दुःखी भयो, धेरै उ भयो। मेरो चाहिँ केही अवस्था छैन। मेरो खाने बस्ने ठाउँ अब कुनै केही स्थितिले चाहिँ यसरी उपचार गर्ने गरेर पालन पोषण जान्न कसरी नै भनेर मलाई धेरै चिन्ता लागेको छ। मेरो केही स्थिति छैन। गएर मेरो आँखा नदेख्ने छोराहरू छन्, तिनीहरूलाई पाल्नुको लागि पनि मैले हरेक किसिमको डालुवाहरू काम गरेर पाल्ने मेरो उ छ। अनि अर्कोको बारे कमाउँछ अलिअलि, अनि त्यसरी खान्छ। म त्यसरी मेरो चाहिँ केही स्थिति छैन।
पासाङको आमा पनि बित्नु भएको रहेछ,
हजुर, मेरो पासाङको आमा खसम भएको अहिले 6-7 वर्ष भयो। अनि ऊ आमा खसेपछि मेरो दुई जिउको थिए, बच्चा जन्मेपछि उसको साथी झऱ्यो मेरो।
के भएर बित्नुभयो, के कारणले बित्यो?
अनि यता मिसनतिर ल्याउँदा बाटोमा परलोक हुनुभयो। सबैले यो ठाउँमा पनि सहयोग गर्नुभएछ। मेरो धन्यवाद सबैलाई दिनुभएको दाजुभाइ दिदीबहिनी हरेक बुवा आमालाई धन्यवाद मेरो तर्फबाट। सबैलाई नमस्कार।
विशेष गरेर दर्शकहरू, एउटा बुढेसकालको सहारा वास्तवमै गुमेको स्थिति छ। दर्शकहरू, अहिले भर्खरै मात्र आङ पासाङ शेर्पा जो मलेसियाबाट आइपुग्नु भएको छ। दर्शकहरू, विशेष गरेर आङ पासाङ वर्ष 24 को मात्र हुनुहुन्छ। सोलुमा जन्मिएको एउटा ठिटो जो परदेश मलेसियामा पुग्छन्, पुगिसके पश्चात उहाँको जीवनमा यस्तो किसिमको अप्ठ्यारो परिस्थिति पर्छ कि उहाँको दाहिने खुट्टा नै गुमेको अवस्था छ।
हजुर,
हस्पिटल कति बस्नुभयो?
हस्पिटलमा लगभग 1 महिना बस्यो।
एक महिना बस्नुभयो।
हजुर,
त्यति बेलासम्म जुन खर्चहरू भएको थियो नि, त्यो खर्च चाहिँ कसले बेहोर्यो?
खर्च चाहिँ अब तल अब नेपाल आदिवासी महासङ्घ जनजाति महासङ्घका अब पिटिसी र पिना सर हुनुहुन्छ होइन, उहाँहरूले अब नेपाली एम्बेसीसँग कुरो गरेर मिलाएर चाहिँ अब मलाई अब बाहिर रिहा गर्नुभएको छ।
र उहाँहरूकै संयोजनमा आज यहाँ आइपुग्नु भएको छ होइन?
हजुर हजुर हजुर।
कृत्रिम खुट्टा हाल्न कति सम्भावना छ? डाक्टरले के भनेका छन्?
अब तलबाट त सायद असम्भव नै भनिरहेको छ होइन, तर के हुन्छ पछि हेरौँ।
जुन फोर्थमा तपाईँले प्रत्यक्ष लाइभ पनि गर्नुभएको थियो, अहिले कलेक्सन अमेरिकातिर चाहिँ कस्तो भइरहेको छ?
न्युयोर्कमा शेर्पा केतुमा मैले कुरा राखेको थिएँ। शेर्पा केतुमा कुरा राख्दा चाहिँ अहिले चाहिँ तपाईँको कति हजार 1200-1300 डलर उठेको छ। बेलुका पनि मैले कुरा भएको थियो। अनि अब अझै जुन जुलाईसम्म चाहिँ अब 3-4 हजार डलर चाहिँ उठ्छ होला त्यहाँबाट। शेर्पा केतुसँग कुरा भएको छ। यो हाम्रो शेर्पा केतुको चाहिँ फुर्बा स्पोर्ट कोअर्डिनेटर फुर्बा शेर्पालाई चाहिँ हामीले त्यहाँ कुरा राखेको थियौँ। उहाँहरूले चाहिँ मिटिङमा पारित गरेर अनि उठाउने कुरा भइरहेछ। अनि अर्को चाहिँ मेरो काका ग्याल्जेनहरू शेर्पा भन्छ, उहाँले मलाई 53,000 पठाउनु भएको छ। अहिले मैले पैसा मैसँग लिएर आएको छु।
150 भन्दा बढी महिला दिदीबहिनीहरू जो विदेशमा बेचिराखेका छन्, ती दिदीबहिनीहरूको उद्धारमा रात दिन लागिरहनु भएको एकजना समाजसेवी आङ कामी शेर्पा हामीसँग हुनुहुन्छ।
यो चाहिँ हाम्रो मेरो काका छ, औजल अमेरिका र पठाएको है।
प्लस
कति 53,572 त्यति पठाएको छ।
53,072।
म होमराज जबेगु, होमराज लिम्बू हो, मेरो घर पाँचथर हो। म पनि मलेसियामा विगत 6 वर्षदेखि रहेको थिएँ। आङ पासाङ शेर्पा भाइको लागि आदिवासी जनजाति महासङ्घ मलेसियाको सक्रियतामा र सम्पूर्ण कम्पनी फ्याक्ट्रीहरूमा काम गर्ने सबै साथीहरूको संलग्नतामा र सहयोगमा आज आङ पासाङ शेर्पा भाइलाई आज यहाँसम्म ल्याउन सकियो र म पनि आजै आउनुपर्ने भएर मैले पनि यहाँसम्म भाइलाई मैले लिएर आएर आज उहाँलाई चाहिँ अब उहाँहरूको अभिभावकहरूलाई म जिम्मा लाउँदैछु।
आङ पासाङ शेर्पालाई हामीले भर्खरै मात्र भक्तपुर क्यान्सर हस्पिटलमा ल्याइपुर्याएका छौँ यति बेला दर्शकहरू।
पहिला अलिक फुटबल खेल्दा चाहिँ उसको चाहिँ फुटबलले लागि खुट्टा मर्केको रहेछ यहाँनिर। खुट्टा मर्केपछि त्यहाँ हस्पिटलमा लाँदाखेरि डक्टरले त्यहाँ सोध्दै नसोध्ने उसको चाहिँ ब्लड चेक नगरी कुनै पनि चेक टेस्ट नगरिकन उसको खुट्टा काटेछ, एउटा साइन गरेर खुट्टा काटेछ। खुट्टा काटेपछि त्यहाँबाट चाहिँ अब हाम्रो पिटी शेर्पा भन्ने चाहिँ एकजना भाइ छ, उहाँले चाहिँ थाहा पाएर हस्पिटलमा जाँदाखेरि 22,000 हस्पिटल बिल तिरेर आएको भने उहाँलाई जबरजस्ती हस्पिटल त्यहाँ समाएर त्यहाँ समाउँदाखेरि होइन म नेपाली एमपीसीसँग कुरा गरेर फर्किन्छु भन्दाखेरि चाहिँ होइन अहिले बिल तिर्नुपर्छ भने चाहिँ जबरजस्ती बस पिटी शेर्पालाई त्यहीँ समाएर राख्यो हस्पिटलले। म नेपाली एमपीसीसँग कुरा गरेर आउँछु भनेर पिटी फर्किसकेपछि भोलिपल्ट चाहिँ यो पासाङ भाइले चाहिँ हस्पिटलबाट त्यो नेपाली एमपीसी दैलोमा त्यतिकै छोडेर राखेको छ। त्यतिकै छोडेर ट्याक्सीमा हालेर पठाएर त्यहाँ छोडेर राखेपछि एमपिसीले चाहिँ पिटी शेर्पालाई फोन गरेर पिटी शेर्पा गएर ल्याएर हस्पिटलमा के अरे होटलमा राखेर अनि त्यहाँबाट हामीसँग कोअर्डिनेसन भएर चाहिँ सबैले यो भिडियो हेरेर अलिकति केही सपोर्ट गऱ्यो भने अब एउटा गरिबको छोरा बाउ पनि अब कान नसुन्ने, दुईवटा दाइ रहेछ, आँखा नदेख्ने रहेछ दुईवटा दाइ, अलिक यो कमाउने जो भाइ 24 वर्ष भाइ त्यहाँ कमाउन गएको मान्छे खुट्टा काटेर आउँदाखेरि चाहिँ अब यिनीहरू चाहिँ बिचरा एकदमै आमा छैन, उसको बाउ मात्रै छ। भिडियो हेर्नुहुने दाजुभाइ दिदीबहिनीले म के आग्रह गर्न चाहन्छु भने यति इच्छा कसै इच्छा भयो भने चाहिँ अब त्यो डाइरेक्ट आङपासाङको ब्याङ्कको एकाउन्टमा चाहिँ आयो भने चाहिँ उसलाई उसको लाइफमा केही सपोर्ट हुन्छ कि भन्ने आशा चाहिँ त्यति छ। अब।
आङ पासाङ शेर्पाको बुबा मसँग हुनुहुन्छ। छोरोले केही कमाउला, बुढेसकालमा सहारा देला भन्ने छोरोकै खुट्टा काटियो।
मेरो चाहिँ केही अवस्था छैन, मेरो खाने बस्ने ठाउँ अब कुनै केही स्थितिले चाहिँ यसरी उपचार गर्ने गएर पालन पोषण जान्न कसरी दिने भनेर मलाई धेरै चिन्ता लागेको छ, धेरै उ भएको छ। अनि के त्यही कारणले के गर्नु?
अब एउटा बुढेसकालको सहारा वास्तवमै गुमेको स्थिति छ। दुखीका बगेका आँसुहरू पुछिदिनु नै ईश्वरको साक्षात दर्शन गर्नु हो। अब चिन्ता नगर्नुहोस्, तपाईँका छोरा एउटा मात्रै छैनन्, यहाँ हजारौँ लाखौँ छोराहरूले तपाईँलाई साथ सहयोग दिनेछन्, तपाईँलाई मद्दत गर्नेछन्, तपाईँको यो आँसुहरू पुछ्नको लागि सहयोग गर्नेछन्।
हजुर
पीर चिन्ता फिक्री गरेर एक सेकेन्ड पनि आयु बढाउन सकिन्न।
हजुर।
क्यामेरामा रोशनको साथ diachannel.com को लागि Deepak Chamling, Bhaktapur cancer hospital. Diachannel.com।